मितेरी पुलमा हुनुहुन्छ। मितेरी पुलको काम धमाधम भइरहेको छ। अब दाइ, यो मितेरी पुलको काम नसकी अरूतिर चाहिँ प्रवेश गरिँदैन होला है?
हजुर, त्यस्तै लाग्दैछ। तर अब यो अहिले ढलाइ गरिसकेर
विशेष गरी यो बर्खाको समय भएर पनि अहिले यो सुपारीको बोट चाहिँ सरी पनि सकेको छ, यहाँ देख्न सक्नुहुन्छ। र भोलिको दिनमा यो बढ्नेछ र कस्तो हुन्छ, कस्तो हुन्छ भन्ने बारे पनि।
जस अब केही नभए पनि 10-15 जना एटलिस्ट आइरहन्छ नि त। अब मिस्त्रीहरूले पनि काम भइरहेछ होइन, धमाधम डेट तोकेपछि फेरि अलिअलि एक्स्ट्रा सहयोगहरू पनि आइरहेछ, खोज्दै खोज्दै आइरहेछ।
हजुर हजुर,
जस्तै हामीलाई बाटोमा हो नि त मेन समस्या, तर अहिले बाटोको लागि पनि पैसा यो बनाउने स्ट्यान्ड जुन चाहिँ हाम्रो त्यो मूर्ति छ नि, त्यो स्ट्यान्डको लागि हो।
हो हजुर। यहाँ चाहिँ कतिसम्म उठाइन्छ दाइ यो अब बन्दैछ?
यो अहिले मैले एक्ज्याक्टली उयो गरेको छुइनँ, कति उठ्छ यो 3 फिट?
3 फिट। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यहाँ मितेरी पुलको काम बारे जानकारी दिनको लागि आएको छु। र मितेरी पुलको काम धमाधम हुँदैछ भने यहाँ माथि देख्न सक्नुहुन्छ मितेरी पुल जडान गरेर तयार पनि भइसकेको छ र पुल राख्ने तयारी भइरहेको छ र पिल्लर पनि उठाइसकेको रहेछ। अहिले म त्यहाँ गएर पनि जानकारी दिनेछु भने यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, टेक्दैले यो टी भन्छ, एल भन्छ, के भन्छ, यसको चाहिँ ढलाई तयारी गर्दै हुनुहुन्छ। अब चाहिँ म नजिकै गएर जानकारी दिनेछु को को काम गर्दै हुनुहुन्छ र के कति काम हुँदैछ भन्ने बारे। र दर्शक महानुभाव, अहिले चाहिँ पानी परेको छैन, त्यही भएर यो खोलामा चाहिँ त्यति ठुलो पानी छैन भने यहाँ सानो पानी छ। पानी पर्दा चाहिँ यो खोलामा यसरी हामी यो खोलै खोला भएर चाहिँ तर्न सक्दैनौँ। ओहो, ल अहिले चाहिँ यहाँ मितेरी पुलको यसरी
भयो। अब नदेऊ एकछिन।
के भयो दाइ? नमस्कार।
नमस्कार।
दुईजना हुनुहुन्छ है कि कतिजना हुनुहुन्छ?
दुईजना
दुईजना हुनुहुन्छ। यसरी ठ्यास ठ्यास गर्दै होइन काम गर्दै हुनुहुन्छ
राम्रै बनिन्छ त।
यसरी। अहिले चाहिँ के बन्दैछ दाइ?
त्यो सेटिङ।
सेटिङ। यो टी भन्नुभएको यही हो कि एल टी?
हजुर हजुर
यसलाई के भन्छ? टी नै भन्छ?
हजुर, बिम हो, टी बिम।
टी बिम।
हजुर
ल, पल्लो चाहिँ तयार भइसकेको दाइ?
हजुर, पल्लो चाहिँ त्यो मुनिको लागि भयो। अब त पछि पुल राखिसकेपछि चाहिँ यसलाई फेरि ढलाई माथि निकाल्नु पर्ने छ। अब त्यो पुल राख्ने सम्मको लेभल चाहिँ भयो।
अझै
अब चाहिँ यो सेटिङ भयो, सेट भएपछि पुल राखिन्छ।
अब चाहिँ हाम्रो यो पुल राख्नेसम्म भयो
हजुर,
भने यतापट्टि हुँदैछ,
यता पनि फेरि सेटिङ हुँदैछ।
सेटिङ हुँदैछ। यसरी छेउमा चाहिँ नटेक्नु है, समाउने यहाँ हुनु त हुनुहुन्छ भाउजू, तर सकिँदैन होइन। यसरी
के गर्नु, त्यस्तै छ।
काम नै यस्तो छ होइन, कहिले माथि माथि चढ्नुपर्ने, कहिले ढुङ्गा तिखार्नुपर्ने, टेक्दैको काम एकै ठाउँमा तर विभिन्न काम छ। अहिले चाहिँ यहाँ झाँक्री दह महन्ता क्षेत्रलाई छोडेर अहिले यहाँ मितेरी पुलमा हुनुहुन्छ। मितेरी पुलको काम धमाधम भइरहेको छ। अब दाइ, यो मितेरी पुलको काम नसकी अरूतिर चाहिँ प्रवेश गरिँदैन होला है?
हजुर, त्यस्तै लाग्दैछ। तर अब यो अहिले ढलाइ गरिसकेर के अरे ढलाइ गरिसकेपछि चाहिँ अलिक बार छोडिदिनु पर्छ।
ढलाई सकेपछि राख्नुपर्ने हुन्छ।
हजुर हजुर,
हामी कति एक हप्ता?
यो एक हप्ताभन्दा बढी राख्नुपर्छ, किनभने त्यो हेभी पुल एङ्गल छ होइन, त्यो क्रेन चाहिँ धेरै गह्रौँ छ नि त।
हजुर हो,
त्यो अब निकै धेरै छ।
भारी भएको कारणले गर्दा।
हजुर, भारी, धेरै भारी छ, त्यसले गर्दाखेरि अलिक।
अलिक दिन चाहिँ राख्नुपर्ने देखिन्छ है। र त्यतिखेर चाहिँ अन्यतिर काममा भेटिन्छ होला दाइलाई होइन, नत्र चाहिँ हाम्रो यो निरन्तरै मितेरी पुल नसकी चाहिँ अरूतिर कामलाई स्थगितै भनौँ राखिएको छ।
हजुर हजुर
र मितेरी पुलको हाम्रो यो दाइ अगाडि पनि यो यस्तो त गर्नुभएको थियो, यो के कारणले फेरि थपियो दाइ
हजुर। यो के अरे होइन, यो चाहिँ बिम हो।
बिम?
हजुर
अब चाहिँ यो माथि चाहिँ हामी पुल राख्छौँ, पुल बस्ने बिम।
हजुर हजुर हजुर।
ओहो, ल यसरी हाम्रो यो पुल बस्दाखेरि यो ढुङ्गालाई पनि छुन्छ है पुलले दाइ, कि के छ?
ढुङ्गालाई अब छुँदैन होला।
एहे, ढुङ्गाभन्दा माथि नै।
हजुर, सपोर्ट नछुनु पर्ला, तर अब के हुन्छ।
ल पर पुल त तयारै पारिएको छ होइन, हाम्रो पुल बस्नु त पर छ नि दाइ, यो यस्तै तरिकाले नै बस्ने भनिएको छ होइन।
हजुर
अब यहाँ आउँदा चाहिँ कता कता भेट्छ होइन भन्ने कुरा हो।
हजुर
यसरी टेक्दै हुनुहुन्छ अहिले चाहिँ यो ढलाईको लागि। अब यो फ्रेम बनाइसकेर मसला बनाएर हालिदिने हो, अनि चाहिँ यसलाई जाम हुनलाई छोड्नुपर्छ भन्दै हुनुहुन्छ।
हजुर
यसरी तीव्र गतिमा काम भइरहेको छ। निकै लामो समय रोकिएको थियो यो काम र पानी परेर पनि केही समस्या भयो भने अहिले चाहिँ दैनिकै काम भइरहेको छ। हाम्रो यो यहाँ देख्न सक्नुहुन्छ पिल्लरको काम सकेर अहिले माथि यो बिम भन्दै हुनुहुन्छ। अब हामीलाई त्यति धेरै यो जानकारी त छैन र पनि दाइले भन्नुभएको अनुसारै हामीले यो बिम तयार हुँदैछ। यहाँ चाहिँ पुल बस्नेछ यो माथि यसरी, र पर चाहिँ पुल तयार पारिएको छ अब राख्नको लागि। यहाँ काम सक्ने बित्तिकै यहाँ पुल राखिनेछ यसरी। दर्शक महानुभाव, यहाँ टेक दाइले काम गर्दै हुनुहुन्छ। उहाँलाई काम गर्दै सोद्धाखेरि यता मसँग कुराकानी गर्दा त्यहाँ काममा समस्या एकदमै अप्ठ्यारो ठाउँमा हुनुहुन्छ। त्यही भएर अहिले चाहिँ म यो मितेरी पुल रक गार्डनबाट प्रवेश गर्दा चाहिँ त्यहाँ ढाकर बोकेको दिदीबहिनीको प्रतिमा राख्ने भनिएको थियो। अहिले चाहिँ तयारी हुँदै रहेछ, अब म त्यसतर्फ जान्छु। धन्यवाद दाइ जानकारीको लागि होइन, धमाधम हुनुहुन्छ। र दर्शक महानुभाव, अहिले चाहिँ म मितेरी पुलको कामलाई देखाउँदै अहिले चाहिँ यो मितेरी पुल हाम्रो यहाँसम्म हुनेछ भने र यहाँ चाहिँ प्रतिमा राख्नको लागि तयार हुँदै छ। यहाँ दाईहरू धमाधम आफै होइन। नमस्कार दाई, फेरि पनि हामी
त्यो भाइलाई सघाइदियो, एक्लै छ बिचरा।
है एक्लै हुनुहुन्छ।
आज उसलाई यो बनाउने स्ट्यान्ड, यो चाहिँ हाम्रो त्यो मूर्ति छ नि, त्यो स्ट्यान्डको लागि।
हजुर, यहाँ चाहिँ कतिसम्म उठाइन्छ दाइ यो अब बन्दैछ?
यो अहिले मैले एक्ज्याक्टली उयो गरेको छुइनँ, कति उठ्छ यो स्ट्यान्ड?
3 फिट उठाउनुहुन्छ। 3 फिट माथि हाम्रो मूर्ति बस्छ। ओहो, भनेपछि अब हाम्रो यहाँ मूर्ति आउन लाग्यो भन्ने बुझ्नु पर्यो।
ल्याएर गाडेर छोपेर राख्नुपर्ने छ क्या।
ए
पछि यो चाहिँ अब मेयर साहब उद्घाटनको दिन मेयर साहबलाई र यहाँ सहयोगी दाता आन्टीलाई गराउनु पर्ला।
बाट चाहिँ हामी त्यसपछि मात्रै देख्न पाउनेछौँ 8 गते।
8 बजी चाहिँ देख्नु पाउँछ।
अहिले धमाधम अब राख्ने तयारी त भइसक्यो होइन।
ल्याउँछौँ तर छोपेर राखिदिन्छौँ कि।
ओहो, त्यसो भने त एकदमै कौल त हुनै पर्यो है दाइ, कस्तो ल्याएर छोपेपछि। र हाम्रो यो दाइ मितेरी पुल हाम्रो कहाँसम्म आइपुग्छ?
उयो ग्याब्लिङ छैन यहाँदेखि त्यहाँ उयो उठ्छ यहाँबाट, त्यो ढुङ्गाहरू छ नि त्यस्तो टुक्क उठ्छ, बोर्डरबाट उठ्छ त्यहाँसम्म हो।
यहाँ हर्क दाइ, हजुर। ए त्यहाँबाट चाहिँ
अनि यहाँबाट त्यो यताबाट त यसरी यो बाँचेर यो बाटो यहाँ ठ्याक्क जोडिन्छ क्या।
हजुर। ओहो, दुइटै बाटोले।
अनि यो पनि यहाँ चाहिँ यस्तो हुन्छ त्रिभुज क्या, अनि त्यसको बिचमा चाहिँ यो
ए हजुर। ओहो ल, प्रतिमा चाहिँ बिचमा
यसलाई पनि ल्याएर हामी यो र यो यहाँ ल्याएर जोडाइदिन्छौँ। फेरि यहाँबाट फेरि अर्को बाटो सानो एउटा त्यो चोक जस्तो बनाइदिने, चोक जस्तो बनाएर
चोक, त्यहाँबाट चाहिँ हामी पुल, मितेरी पुल प्रवेश गरेर होइन रक गार्डन जान सक्नेछौँ।
मितेरी पुल।
र निकै लामो समयको प्रतीक्षा भनौँ होइन दाइ, यो अब प्रतिमा राख्ने पनि अब यो पनि पुरा हुँदैछ।
हो निकै भयो, हुँदैछ हुँदैछ।
अब यो काम सकेपछि त अझ तपाईँहरूलाई धेरै सहज भनौँ होइन।
यो चाहिँ यस्तो भएको चाहिँ खास त यो पहिल्यै आएको डोनेसन हो कि, तर हामीले चाहिँ किन नगरेर मितेरी पुल सँगसँगै गर्ने भनेर सोचेको थियो क्या।
हो
तर मितेरी पुल अब कम्प्लिट हुँदैन होला होइन। अब हामीले चाहिँ फेरि उद्घाटनको डेट तोकिदिइहाल्यो, त्योभित्र त हामीले सक्नै पर्ने भयो क्या।
हो। अब
नभए हामीले डेट तोकेको अहिले हाम्रो कस्तो हुन्थ्यो, उनीहरू सँगसँगै त्यो ल्याउँथ्यौँ होला क्या। तर हामीले डेट तोकिहाल्यो। अब डेट तोकेपछि चाहिँ हामीले सबै तीव्र गतिमा बढाउनै पर्ने भयो नि त।
डेट हो,
अनि बढी पनि रहेछ, खुसी लागिरहेछ। के हुन्छ धेरै
यो डेट तोके पछिको फाइदा बेफाइदा पनि है दाइ, फाइदा नै ज्यादा होला।
तोक धेरै फाइदा छ, किनभने एक्टिभ भएको छ मेम्बरहरू।
हो
जस अब केही नभए पनि 10-15 जना एटलिस्ट आइरहन्छ नि त। अब मिस्त्रीहरूले पनि काम भइरहेछ होइन, धमाधम डेट तोकेपछि फेरि अलिअलि एक्स्ट्रा सहयोगहरू पनि आइरहेछ, खोज्दै खोज्दै आइरहेछ।
हजुर हजुर
जस्तै हामीलाई बाटोमा हो नि त मेन समस्या, तर अहिले बाटोको लागि पनि पैसाहरू आएको आएकै छ क्या, त्यो आउँदैछ, हिजो पनि आयो।
हो। र हाम्रो यहाँ उद्घाटनको दिन सकेसम्म हाम्रो मितेरी पुल पनि तयार भयो भने अझ होइन
अब हुँदैन यो त, यो गाह्रो टाइम लाग्छ।
गाह्रै छ है दाइ। यो अहिले गर्दै गर्नु भएको कामलाई नै निकै दिन राख्नुपर्ने हुन्छ होइन, त्यसपछि जडान।
हजुर, त्यसलाई धेरै राख्नुपर्ने। त्यो पुलहरू त ल्याइहालिन्छ, प्रब्लम छैन होइन, मान्छे भेला भए चाहिँ आइ नै हाल्छ।
अब हाम्रो त हो हो
अब यो मेन फाउन्डेसनहरू नै अब रेडी हुनु पऱ्यो नि त, त्यो अहिले हुन्छ जस्तो लागेन।
हो है, आश चाहिँ गरौँ होइन राम दाइले हो हो सक्ने भन्नुहुँदैछ होइन, सकेसम्म अब हाम्रो यो पुल राख्ने ठाउँ तयार हुँदैछ।
उसले कोसिस गरिरहेछ, सघाउँछु भनेछ। ए हजुर, सक्यो भने चाहिँ राम्रो है।
त्यो हो एकदमै होइन। रक गार्डनको उद्घाटन हस्तान्तरण पनि उद्घाटन पनि त्यो दिन चाहिँ अब मितेरी पुलको पनि एकै दिन भयो भने चाहिँ होइन अझ धेरै राम्रो हुने थियो र
हस्तान्तरण धेरै भयो त्यो दुलोमा छैन सायद हुन्छ होला। राम भाइले त्यस्तो बोलेको छ भने चाहिँ हुन्छ, किनभने उसले नै हेरिरहेछ नि त।
हो त्यही
हुन त अब हामी पनि हो, हामीले अलिक त्यहाँनिर अलिक सघाउनु पाएको छैन क्या। जस्तै म त पदयात्रामा छु नि त माथि, र मैले अब मेरो अब भनौँ न कामकाजले अब घरमा म त्यहाँ उपाध्यक्ष छु नि त, म बस्दिनँ भनेर मैले हाम्रो गार्डनको नामहरू अरूलाई पठाएको थियौँ।
है। पदमार्गमा पनि ओहो भनेपछि त
उहाँ मेरो साथीले चाहिँ हुनैपर्छ भनेर फेरि हाम्रो त्यहाँ सदस्यहरू जानेलाई चाहिँ भनेर नाम हालिदिएछ। तर मैले चाहिँ त्यहाँ भ्याएको छुइनँ, किनभने मेरो वाइफको आँखाको अपरेसन परेको थियो, त्यसको लागि टाइम भयो क्या मेरो एक डेढ महिना जस्तै।
ओहो
अब वाइफको प्रेसर बढिदियो, अनि बढेपछि त्यो अपरेसन गर्नु मिलेन क्या, त्यस्तो भयो।
आफ्नो घरायसी कामले गर्दा होइन।
अनि यहाँ पनि डेट तोकेर चाहिँ अब डेली आउनु परेछ। नभए म पहिला जस्तो अहिले सममा गएको छुइनँ कि।
पदमार्गमा भनेपछि तपाईँ समितिमा हुनुहुन्छ?
उपाध्यक्ष
ए भनेपछि त्यहाँ दाईहरूले भन्नुहुन्थ्यो समितिको मान्छे त हामीलाई हेर्नु आउनुहुन्न भनेपछि यता दाई पनि पर्नु भएछ है।
म छु त, मैले तर मेरो साथीलाई मैले भनेको छु, उसलाई थाहा छ।
एहे हो,
म एक डेढ महिना 2 महिना कति हुन्छ भ्याउँदैन, त्यसो वाइफलाई टाइम दिनुपर्छ।
तर यता दाईहरूलाई त थाहा भएन होला होइन।
अरू सत्य भएर सबैलाई थाहा छ त।
एहे
कहाँ अब हामीलाई त्यहाँनिर जुन काम गर्छ नि मिस्त्री, उनीहरूलाई त अब हामी थाहा भएन होइन, तर जुन हाम्रो कमिटीको मान्छेलाई थाहा छ क्या, कमिटीकोलाई त थाहा छ म अब भ्याएको छैन भनेर।
हो हो, तपाईँहरूको कमिटीमा थाहा छ।
यहाँ त अब मेरो बाध्यतै भइरहेछ नि त होइन।
र पदमार्गमा काम गर्दै गर्नुहुने दाईहरू विशेष गरी हर्क दाई चाहिँ आफ्नो अब घरमा होइन समस्या भएर आउन नसक्नु भएको रहेछ।
घरमा अनि फेरि यो पनि हेर्नुपर्ने भएको थियो होइन।
हो, रक गार्डन पनि रह्यो होइन।
फेरि मैले नि सुरुमा पनि भनेको म त्यहाँ भ्याउँदिनँ भनेर, नाम पनि अर्को दिएको थिएँ कि मैले, तर अलिक पछि मात्र थाहा भएको तपाईँ उपाध्यक्ष हुनुहुन्छ भने क्या मलाई फेरि। अनि मैले किन राख्नुभएको होइन, हुनैपर्छ तपाईँ त भन्नु थाल्यो। ठिकै छ नाम हाल्नु, तर म चाहिँ त्यति भ्याउँदिनँ, गार्डन पनि हस्तान्तरण गर्नुपर्छ भनेको थिएँ कि। अनि फेरि वाइफ पनि आँखाको अपरेसन गर्नुपर्ने छ।
हो, आफ्नो समस्या त बताउनु भएको रहेछ, तर पनि
भनिसक्यो, ऊ सबैलाई थाहा छ, जस्तो बच्चा मामाहरू सबैलाई नै थाहा छ, कमिटीकोहरूलाई चाहिँ।
काम गर्ने दाईहरूलाई मात्रै थाहा रहेन रहेछ।
फेरि भनेन भने फेरि त्यही उयो हुन्छ। अनि उहाँहरूले यहाँ आएर मलाई चाहिँ त्यति उनीहरूले रिसाएको छैन क्या, किनभने यहाँ पनि जिम्मेवार छ नि त मेरो होइन।
ओ
अनि त्यही भएर अब यहाँ पनि 1 बजीदेखि हो, तर हामीले अहिले 1 बजीदेखि भ्याएकै छैन क्या।
हो, फेरि दिनमा काम गर्न पनि त कति गाह्रो छ दाइ अहिले है, घाम यस्तो छ र पनि तपाईँहरूको त अब यहाँ सक्ने नै भनेर लागि पर्नु भएको छ, घाम पानी नभनी होइन।
अब 2-3 बजीसम्म उहाँहरूले बुझिरहेछ। एकदम हजुर। त्यसो ढुक्क भयो नि त अरू ठाउँमा पछि होइन, आफ्नो व्यक्तिगत कोइदरले सक्छ भ्याएन भने मेरो कोइदरले जानु सक्छ, उसको कोइदरले जानु सक्छ नि सघाउनु कहीँ होइन, सजिलो हुन्छ।
हो हो
अब पहिला पनि खासमा यो त्यही भएर ढिलो पनि भएको क्या अलिकति त। अब हामी यहाँ गर्दा गर्दै कोका जाने, कोका गएपछि त्यहाँ गएपछि उनीहरू जस्तोहरू 2-3 दिन गलिहाल्ने, काम गर्ने बानी पनि छैन उनीहरूको, अनि यहाँ डिस्टर्ब हुने क्या, धेरै त्यस्तो भयो नि त हामीलाई।
हो, यता दाइ हो,
तर जस खुसी लाग्छ त्यहाँ पनि अब होइन समाजसेवी नै हो होइन।
सहयोग गर्न पाइयो होइन।
अब श्रमदानमा पनि त्यहाँ पनि हजारौँलाई लाखौँ अब भनौँ न आउने पुस्ताहरूलाई धरी हुने गरेको त्यस काम हो होइन। त्यो कोकाको पानी पनि पानी त नभई नहुने कुरा हो नि त, आउने पिँढीहरूले याद
हो,
अब यहाँ के अब टक्क उठाउनु पऱ्यो होइन?
गर्ने छ नि त यो कुराहरू त। हिजोको दिनमा अब खन्नाहरू खटेको
अब फेरि त्यहाँ गएर त्यही पाइप तान्छु भन्दा पाइँदैन होइन।
पाइँदैन, त्यस्तो हुन्छ। अनि तर त्यहाँ निकै डिस्टर्ब हुने क्या हामीलाई।
र राम्रो मौका हो। हो, काममा त डिस्टर्ब भइहाल्छ,
मै आएर कस्तो है ढिट ढिट गर्थेँ, अरूले त त्यति गर्नै सक्दैन थियो नि त।
हो नि,
म चाहिँ अलिक ढिटढिटै छु।
थकान।
आएर यहाँ बेलुका त्यता जाँदै होइन फिस पाउन्ड खनेको होइन त,
हो त।
ओहो,
त्यहाँ गएर फिस पाउन्डहरू
त्यसो क्या एउटा मान्छे चारतिर कुद्दा अहिले पदमार्गमा ऊ नजानु पाएको कारण पनि यो रक गार्डनले गरेर हो नि त।
हो
किनभने जिम्मेवारी बढ्यो, किनभने ऊ उता गएपछि यता मेन पावर कम हुन्छ, किनभने अब अलिकति उसको काम गर्ने धेरै बानी भएको हुनाले उसले एक दुईजना काम, दुई तिनजना काम त आफै गर्छ नि त।
यहाँ
हो
अनि त्यो मेन पावर चाहिँ तान्यो। अनि त्यो भएर पनि धेरै कुराहरू यो गार्डनको लागि हामीले धेरै कुराहरूलाई के भन्छ थाती राख्नु परेको छ।
हो, अरू ठाउँ।
यो हामीलाई जरुरी भयो। हाम्रो अलिकति बिचमा गार्डन अलिकति ढिलो पनि भयो नि त, अलिकति हाम्रो डिजाइनरको केही समस्याले। तर पनि अब जति हामीले डेट तोकेपछि जुन हिसाबले काम परेको छ, अब हामी पछि हामी गर्ने त छँदैछ, गर्छौँ नि। त्यो उसले त्यहाँ टाइम दिनु नसकेको कारण चाहिँ त्यो पनि हो क्या, जिम्मेवारी यहाँ बढ्यो नि त।
हो
मेन कमिटीको मूल मान्छेहरू त यहाँ हुनै पर्यो,
हो,
संरक्षक हो क्या अब फेरि यहाँ अब आफूले हुनै पर्ने भयो।
संरक्षक भनेपछि अब मूल मान्छे।
आफू नै हिँडेपछि होइन फेरि
तर त्यहाँ मैले भनेको हो, त्यहाँनिर म भ्याउँदिनँ भनेर मैले नाम पनि हाम्रो को कसको दिएको थियो
हेलो,
उसको 7जनामा आएको थियो।
साथीहरूको राखिदिनु भएको थियो होला। ए
छ होला हाम्रो पनि कति दुईजना बहिनीहरू छ, सोनु मुनु चिन्नुहुन्छ होला, सोनु मुनु
गार्डनमा दाइ।
हो, यहाँ आउनुहुन्छ।
भन्छ उनीहरू छ। अनि ज्ञानु चाम्नी ऊ छ
ए ज्ञानु दाई,
ल ल दाइ, ल
होइन। अब त्यो को छ जस। अनि मैले पढाएकोमा चाहिँ जस दुईजना कि कतिजना क्यान्सल गरेर मलाई हालेको रहेछ क्या मेरो साहबले।
ल ल ल दाइ,
तर त्यो नाम चाहिँ फेरि मैले पठाएको अगाडिको, तर त्यहाँ नाम पठाइदिएछ भने उसले त मेरो देखेन त, कसरी को को भन्न थालेछ होइन।
ए हजुर,
अनि बहिनीहरूलाई भनेछ या उसलाई भनिदिनु यस्तो राखेको छ भनेर।
ल भाइ, भाइ तिमीले मेरो दुई तिनवटा
तर
उहाँलाई विश्वासिलो तपाईँ लाग्यो होइन, त्यो पनि हुनसक्छ होइन, त्यही भएर पनि हुनसक्छ।
एउटा त्यो फेभरेट ब्रेडको नाम
तर पदमार्गको काम अब लगभग होइन सकिँदैछ।
म चाहिँ अलिकति गरेपछि त्यो अलिक निष्पक्षै तरिकाले गर्छु नि त।
हो
अब राम्रो तरिकाले खट्ने बानी छ कि त जिम्मा नै लिँदिनँ क्या।
हो
तर त्यहाँ चाहिँ अब दत्त मामै हो, ठिकै छ होइन, उपाध्यक्ष पो।
खाजा खानु होइन
तर मैले त्यहाँ चाहिँ भनेको हो मेरो साहबलाई, अब यो हप्ता पछि विचार गर्छु।
पर्छ नि त।
तर त्यति बेला त्यो सक्ने हो कि त्यति लामो बजेट छैन नि त होइन यो त्यसमा पनि।
हो, अब असार अगाडि नै सक्नुपर्ने हो नि त त्यो बजेट अनुसार।
त्यही त होइन, अब सक्नु पो आँट्यो होला, म नपुगी सक्ला।
हो, त्यही भएर त्यहाँ दाईहरूले कुराकानी गर्नुहुन्थ्यो, ठिक्क तपाईँले निकाल्नु भयो नि त, अब म त्यहाँको त्यहाँ पनि छु भनेर कुरा निकाल्दा चाहिँ उहाँहरूले
होइन भयो भने त त्यति नै नउठे यसो तानतुन होला।
हेर्नु आउनुहुन्न त्यहाँको, अब त्यहाँ समूहमा चाहिँ हुनुहुन्छ भन्ने कुरा गर्नुभयो। दत्त मामा मात्रै आउनुहुन्छ धेरै मात्रामा, अरू त कहिलेकाहीँ उहाँ चाहिँ, अरू त खै देखिनुहुन्न, हामी त चिन्दैनौँ जस्तो कुरा गर्नुभएको थियो।
सत्य भाइ पनि जान्छ होला।
त्यही भएर कुराकानी निस्क्यो होइन, कुराकानी हो
सत्य कुरा भन्नुपर्छ, मान्छेलाई जानकारी दिनुपर्छ। अब अरू बेला पनि यस्तो कुराहरू याद गरिस् नि, तर आज यो कुरा कुरामा निस्किँदाखेरि ठ्याक्क धेरैलाई थाहा भयो होला।
हो, कुरा कुरामा उहाँ
अब हुन त अब जानकारी मेयर सबलाई छँदैछ, दत्त मामाहरूलाई छँदैछ।
हो। र खाली बस्नु भएको छैन होइन, काम गरिराख्नु भएको छ जहाँ पनि होइन, श्रम दिनु हो, मेहनत गर्नु हो, खाली बस्नु भएको छैन घरमा।
काम गरिरहेछ। यहाँ चाहिँ फेरि हेभी हेभी काम फेरि म नै गर्छु प्रायः।
हो
ठुल्ठुलो बेन्चहरू म एक्लै बोकेर लान्छु होइन, उनीहरू दुईजना तिनजना चाहिन्छ।
सबै राम्रो त यहीँ मात्रै राख्दा राम्रो देखिनु हो। होइन, ऊ त्यहाँ माथि
उनीहरूको यस्तो क्या यस्तोहरू दुखेर होला, हामीलाई बानी नभएर।
हो,
अब हामी चाहिँ त्यो अलिकति त्यही भएर यहाँ फेरि मेरो जिम्मेवारी पनि बढ्यो नि त, संरक्षक भयो सबैले खोज्छ होइन।
तर दिपक यहाँ एउटा ठुलो फलाम गाडेर सपोर्ट गर्नु अब एक दिन तिमीले वेल्डिङ मेसिन ल्याएर एउटा काम के गरिदिनु पर्छ भने
अब मिस्टेकले के भयो भने मलाई नै खोज्छ, अब
तपाईँलाई नै
त्यो दुईवटा बोर्ड छ नि, त्यो बोर्ड छ नि,
एक आध दादा के भयो मलाई नै खोज्छ।
अब हामी नै प्राय तपाईँलाई नै खोज्छौँ होइन, धेरै जानकारी तपाईँलाई नै हुन्छ। त्यही भएर अरूले अब हर्कलाई सोध्नुपर्छ भन्नुहुन्छ, अनि त्यही भएर तपाईँ नै यहाँ नभई त हुनै हुँदैन।
त्यहाँ लिडिङसिपमा भएपछि त्यस्तै हुँदो रहेछ। अरूले के गर्नुभन्दा अगाडि बा के बिग्रिन्छ कि भनेर सोधिहाल्छ क्या, पैसा कहाँ हाल्ने अहिले होइन, के गर्ने, कुन ठाउँमा पहिला प्राथमिकता दिने, त्यस्तो कुराहरू चाहिँ अब मलाई नै प्रायः सबैले एउटा रेस्पेक्ट गरेर सोध्छ क्या।
हो हो। त्यसै गरी अब दाताहरू को हुनुहुन्छ भन्दा पनि फ्याट फ्याट तपाईँलाई मात्रै थाहा हुन्छ क्या, त्यो कुरा भयो।
त्यो
त्यही भएर तपाईँले त रक गार्डन छोड्नै नै मिलेन के अब।
बाध्यता नि छ अब जसरी पनि पुरा गर्नुपर्ने छ होइन। डोनरहरूको विश्वासले यहाँ काँधमा जिम्मा आएको छ, भाइ बहिनीहरूलाई साथीहरूलाई डराएर हिँड्नुपर्ने छ यहाँ होइन, यसो देखाउनु पर्ने, त्यही भएर अलिक गाह्रो रहेछ।
विश्वास,
अब ठुल्ठुलो प्रोजेक्ट चाहिँ नलिनु पऱ्यो भनेको ठिक हो क्या।
जिम्मेवारी।
यस्तो सानोहरू त्यो एसडिबीहरू छ नि, एसएनएस सानो क्या, सानो सानो छिटो मिठो सहज, छिटो मिठो होइन राम्रो।
हो, यता सानो सानो लिँदा चाहिँ सहजै हुन्छ।
यो चाहिँ धेरै लामो भयो फेरि यो ठाउँ यस्तो भइदियो कि हाम्रो बाध्यता पनि भयो कि यो ठाउँमा अब भ्याकुलहरू नछिर्ने क्या गाडीहरू।
हो
हामी पनि सुरुमा त यस्तो जानी जानी बोकेर हामी उयो नै गर्छु भनेर चाहिँ गरेको होइन क्या, हातै नै श्रम गर्छु भनेर गरेको होइन कि। त्यहाँ सानो गेट सर भत्काउनु पर्ला गाडीहरू छिराउनु भन्दाखेरि अब अहिले नभत्काउँ भनेको गर्दै गर्ने भन्दा भन्दै अब मेयर साहबले अनि भन्दा भन्दै हामी चाहिँ नि हातैले सुरु भएको पछि चाहिँ।
हो, गाडी हातैले हो सबै यहाँ चाहिँ होइन।
तर जस अहिले चाहिँ अस्ति अस्ति पनि हाम्रो काम त निकै नै बढेको थिएछ नि त, तर हामीले त्यो फिनिसिङ नगरेर क्या। अब यो अस्ति नै थियो होइन त, यिनीहरू अस्ति नै थियो, तर के होइन बाटो थिएन कि, यो फिनिसिङ हुनुपर्ने रहेछ, त्यो एसेम्ब्लीहरू बन्ने थिएन हाम्रो रोडहरू।
हो हो दाजु,
तर अहिले चाहिँ कति छिटो गर्ने भन्यो नि हामीले जस अब सुरुमै बरु डिजाइनरले यस्तै बाटो बनाऊ भनेर अस्ति भइसक्थेछ।
हो अहिले त
त्यो उयो बाटोको जुन हामीले पहिला काम गऱ्यौँ नि, त्यो काम गर्नु पर्दैन थियो नि त हामीले। ढुङ्गा कति बोक्यो भन्नु त यहाँ भालु खोलाबाट ल्याएको छौँ, 21 ट्र्याक्टर त कति ट्र्याक्टर त यहाँ शुद्धै ल्याएर यहाँ पनि 3-4 ट्र्याक्टर त हामीले ल्याएको यहाँ यो ढुङ्गाको बाटोमा अहिलेसम्म यो भित्र चाहिएको यो धरान छैन, त्यसमा पनि हामीले एउटा ढुङ्गा किनेको छैन।
हो सबै बोकेर प्लस होइन बोकेरै। हो सबै।
यहीँभित्रको त्यो बाटोहरू निकाल्दै उयो गर्दै गरेको अलिकति उयो चाहिँ छ, पैसा जोगिएको छ, राम्रै भइरहेछ जस्तो लाग्छ अहिले चाहिँ।
हो
अरू देश विदेशबाट नि साथीभाइहरूले भन्छ त्यो अहिले चाहिँ राम्रो देख्न थालेँ साथी भन्छ।
प्लान्टहरू पनि अब बढ्न थाले होइन, प्लान्टहरूले पनि अब त फेरिन थाले नि त।
बढ्नु थाल्यो साह्रो, यो कस्तो राम्रो भयो होइन यो।
हजुर, यो समीको बोट भयो। धेरैभन्दा धेरै चाहिँ यहाँ प्लान्ट छ, त्यही भएर पनि अहिलेको अहिले चाहिँ राम्रो नदेखेको हो क्या दाइ यो फुलहरूले चाहिँ।
पछि
यो चाहिँ लङ क्या लामो समय जाने होइन, प्लस लामो समय लिनेहरू यहाँ चाहिँ प्लान्ट छ।
लिनेहरू
त्यही भएर अब चाहिँ निकै धेरै नै प्लान्टहरूले नै होइन यहाँ चाहिँ
हजुर
राम्रो देखिन थालेको पनि छ। अब रोप्ने बित्तिकै त प्लान्ट त होइन सोचे जस्तै हुँदैन नि त।
हजुर हुँदैन हुँदैन।
अरू फुल चाहिँ ढकमक्कै फुल्छ तर लामो समय हुँदैन, तर यो प्लान्टहरू चाहिँ रोप्ने बित्तिकै नभए पनि पछि चाहिँ राम्रो रिजल्ट दिन्छ।
अलिकति अब थाम्नेहरू त्यहाँ अस्ति सुपारी ल्याइरहेछ झापाबाट, त्यो भित्तामा लगेर रोपिरहेको छु अलिअलि मिलाउँदै।
ओहो, त्यसलाई चाहिँ कहाँ रोपिन्छ दाइ?
पछि त्यसले इन्कम पनि दिन्छ नि होइन, सालमा एकपल्ट त दिन्छ नि, राम्रो गर्यो गऱ्यो होइन।
हो हो, सुपारीले चाहिँ अब भनेपछि
फेरि यो चाहिँ मान्छेले जस्तै आँपहरू जस्तो त्यो टिपेर पनि खाइराख्ने होइन कि होइन, त्यति अब चोरी हुने त्यस्तो पनि होइन होइन, टक्क वास्तै नगरे पनि त्यो फलिरहन्छ, आनन्द गयो।
हो सुपारी हजुर आफै बढिरहने होइन, आफै फलिरहने।
फेरि टिप्नु जानु पनि परेन होइन, आफै आउँछ, पैसा दिन्छ, आफै लान्छ। अब आँपहरू त ऊ त्यो भित्तामा उयो हेर्नुहोस्
रोपी पनि सक्नुभयो दाइ? यो हाम्रो बाटो छ नि दाइ।
यो बाटोको मुनि नै यो एउटा मात्र कुर्सी छ नि, एउटा मात्र कुर्सी भएकोमा त्यो भित्तामा त्यो यस्तो गरेको मुनि क्या भित्तामा चाहिँ रहरै रोपेको क्या।
एहे ओ हजुर हजुर, अह ल अहिले अब फेरि सर्ने बेला हो होइन, फरक्कै नपरी अहिले चाहिँ बिरुवाहरू जे लगाए पनि सर्छन्।
पछि अब अलिक राम्रो लाग्यो क्या। अनि हामीले यताको नै जो आँपहरू के केहरू पहिला अम्बकहरू सारेको थिएँ, त्यहाँ माथितिर छ होइन, फलिरहेको छ सानो सानै उनीहरू पनि त्यतातिर, किनभने यो बिचमा चाहिँ नराखौँ भनेर क्या।
हजुर
अनि बाँदरले सबै बिगार्दो रहेछ क्या फलफुलहरू भयो भने।
हो, फलफुल त
अनि त्यही भएर हामीले चाहिँ यो एरियाको फलफुलहरू चाहिँ प्रायः सारेको छौँ कि पहिला
ए हजुर, यहाँ चाहिँ फुलहरू मात्रै रहन्छ, गार्डन पुरै रक गार्डनै हुन्छ।
फुलहरू। अब
र यसरी काम हुँदैछ। दाइसँग कुराकानी पनि गरेँ। धन्यवाद दाइ जानकारीको लागि, काम गर्दै हुनुहुन्छ होइन?
हुन्छ हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँ अब हाम्रो
पक्ष मिलिराख्नुपर्छ है।
हजुर हजुर। र यसरी यहाँ चाहिँ धमाधम मितेरी पुलको काम हुँदैछ भने यहाँ चाहिँ प्रतिमा राख्नका लागि यसरी तयार हुँदैछ। यहाँ प्रतिमा आएपछि पनि भोलिको दिनमा जानकारी दिने नै छु भनेर भन्न चाहेँ भने पारी चाहिँ मितेरी पुल जडान भइसकेको छ भने यो राख्ने तयारी हुँदैछ धमाधम यसरी। अहिले चाहिँ म रक गार्डनबाट देखाउँदैछु। यो रक गार्डन र एसटिभी रोज गार्डनको मिलन मितेरी पुलले चाहिँ गराउँदैछ भनेर जानकारी दिन चाहेँ। यसरी ओहो, यहाँबाट रक गार्डनबाट चाहिँ एसटिभी रोज गार्डनको दृश्य, त्यसै गरी टेक्दैको काम देखाउँदैछु भने यहाँ चाहिँ विशेष गरी दाताहरूले ल्याइदिनु भएको थियो सुपारीको बोट, त्यो बोट पनि रोपिएको छ भनेर यहाँ हर्क दाइले जानकारी दिनुभएको छ। म त्यो थोरै देखाउने छु। अहिले चाहिँ म यहाँ विशेष गरी सुपारी रोप्नु भएको ठाउँमा आउँदैछु। यहाँ चाहिँ दाताले ल्याइदिनु भएको सुपारी चाहिँ रोपिएको छ र अहिले यहाँ माछा पोखरीमा चाहिँ माछालाई चारो लाउने काम पनि हुँदैछ। ल यहाँ चाहिँ दर्शक महानुभाव, विशेष गरी यो दाताहरूले ल्याइदिनु भएको त्यो सुपारी यसरी रक गार्डनमा चाहिँ दाताले ल्याइदिनु भएको सुपारी चाहिँ यसरी रोपिएको छ यसरी। र यो सुपारी चाहिँ स्वतः हुर्किने, त्यसै गरी भोलिको दिनमा यसबाट आम्दानी पनि हुन्छ भनेर हर्क दाइले जानकारी दिइसक्नु भएको छ। र यसरी ओहो एकदमै मजाले लगाइएको छ। ल अहिले चाहिँ विशेष गरी यो बर्खाको समय भएर पनि अहिले यो सुपारीको बोट चाहिँ सरी पनि सरेको छ, यहाँ देख्न सक्नुहुन्छ। र भोलिको दिनमा यो बढ्नेछ र कत्रो हुन्छ कस्तो हुन्छ भन्ने बारे पनि जानकारी दिने नै छु भन्दै अहिले चाहिँ यति नै देखाएँ। ल अहिले चाहिँ म फेरि पनि यो मितेरी पुलमा आइपुगेको छु दर्शक महानुभाव। यसरी काम धमाधम भइरहेको छ र भोलिको दिनमा मितेरी पुलको थप के काम हुन्छ भनेर जानकारी दिनका लागि आउने नै छु भन्दै रक गार्डन हुँदै मितेरी पुल दिएँ, रक गार्डनको बारेमा जानकारी दिएँ। हर्क दाइसँग कुराकानी पनि भयो, टेक दाइसँग पनि कुराकानी भयो र आज चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै भोलिको दिनमा थप जानकारी दिनका लागि आउने नै छु। हस् त, नमस्ते।